वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
कुलमानले अहिले पत्रकार सम्मेलन पनि गर्दैछन्।
हजुर।
डेलिगेटेड लाइन र ट्रङ्क लाइनको जुन विवाद थियो, यो विवाद आज पनि छ र उनले जोड्दै पनि यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? यो विवाद सरकारको टसल, कुनै कर्मचारीले मान्दिनँ भन्ने कुरा क्षम्य हुँदैन भनेर प्रवक्ता बोल्नु, यी सबै कुरा घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो सबै कुरा चाहिँ हामीले अगाडि पनि कुरा गऱ्यौँ भने त अब तिनै विषयहरू हुन्छन्, सधैँ कति भनिराख्ने। सरकार आफै व्यापारीहरूको घर घरानामा रात बिहाल बसेर देशका दुईवटा ठुला राजनीतिक पार्टीले जे निर्णय गर्छन् र सरकार बन्छ, अनि त्यो सरकार बन्ने बित्तिकै व्यापारिक घरानालाई नै विद्युत लाइन नतिरे बापतमा अथवा आदि इत्यादि डेडिकेटेड ट्रङ्क लाइन जे जे छन् त्यसको महसुल नतिरे बापतमा विद्युत प्राधिकरणले कार्यवाही गर्ने अथवा कार्यवाही गर्ने भन्दा पनि विद्युत महसुल बुझाउनुहोस् भनेको न हो, अरू कारवाही त केही होइन। यस कारणले गर्दाखेरि अहिले अब सरकारले जो अस्ति भर्खरै निर्णय गरेर 15 दिनभित्र पैसा पनि बुझाउने अनि यो डेडिकेटेड ट्रङ्क लाइन पनि जोड्ने भन्ने कुरा यदि गरेको छ भने र 15 दिनभित्र पैसा तिर्ने गतिविधि भयो भने यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर विद्युत महसुल अथवा विद्युत नियमन व्यवस्थापन जे जे गर्ने त्यो विद्युत प्राधिकरण समिति छ, त्यसको कार्यकारी समिति छ, त्यसले जे काम कार्यवाही गरिराखेको छ उसको काम कार्यवाहीमा सरकारको यति बढी चासो र त्यसमा उद्योगी व्यापारीहरूकै कुरालाई मात्रै चासोलाई राखेर जे काम कार्यवाही गरिराखिएको छ त्यसले गर्दाखेरि चाहिँ यो व्यापारिक दबाब र प्रभावको अनियमितता केही हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ। तर पैसा तिर्ने र लाइन जोड्ने कुरा हो भने यसलाई अन्यथा भन्नुपर्छ भन्ने लाग्दैन मलाई।
कतिपयले चाहिँ अब प्रधानमन्त्री केपी ओलीले या सरकारले कुलमानलाई हटाउन खोज्यो, हटाउँदैछन् भन्ने किसिमको भाष्य पनि सिर्जना गर्न खोजिरहेछन् र यही बिचमा एउटा प्रतिवेदन पनि सार्वजनिक भयो, लाल आयोगको प्रतिवेदन भन्ने। यो प्रतिवेदन यति बेलै सार्वजनिक हुनु, फेरि डेलिगेटेड टर्म लाइनको बिजुलीको बक्यौता 15 दिनभित्रमा तिर्ने भन्ने किसिमको एउटा सहमति भयो भन्ने कुरा पनि आउँछ, जोड दिने कुरा पनि आउँछ। यो प्रतिवेदन चाहिँ यही समयमा किन सार्वजनिक भयो भन्ने प्रश्न पनि छ एकातिर।
यो प्रतिवेदन वास्तवमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुको तात्पर्य यो नेपाल सरकारले त डेडिकेटेड ट्रङ्क लाइनको बारेमा त बार बार कुरा उठायो, संसदको सार्वजनिक लेखा समितिमा पनि यो कुरा उठायो, वा ट्रकका ट्रक कागज फाइल लगेर राखे भनेर भनियो। अनि अहिले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदनले होइन नियम बमोजिम विद्युत आपूर्ति नभएको अवस्थाको पनि बिल काटेको छ अथवा पैसा दाबी गरेको छ भने त विद्युत प्राधिकरणले सप्लाई नगरेको अथवा प्रदान नगरेको सेवाको पनि पैसा लिएको छ भने त्यो बारेमा त यति यति कारणले गर्दा यसको पैसा हामीले तिर्नुपर्ने होइन भन्ने आदि हुँदै हो। तर तपाईँले विद्युत महसुल प्रयोग गरेको पैसा तिर्नका लागि चाहिँ यत्रो ठुलो बवाली किन? सारा 3 करोड नेपाली जनता अथवा त्यो भन्नुहोस् 2 करोड नेपाली जनता विद्युत प्रयोग गर्छन् होला, उनीहरूको बारेमा विवाद नहुने, सानातिना उद्योग धन्दाको बारेमा पनि विवाद नहुने, तपाईँहरू चाहिँ अर्बौँको व्यापार गर्नेहरूको तपाईँहरूको चाहिँ विवाद किन हुने? किनभने तपाईँहरूले राज्य सत्तामा कुनै प्रकारको पहुँच पुर्याएर, अब जस्तै केही उद्योगीहरू त अदालत पनि गए, अदालतले स्टे त दिएन, अदालतले स्टे नदिएपछि विद्युत प्राधिकरणले गरेको कारबाहीको वैधता प्रमाणित भयो। त्यसले गर्दाखेरि 15 दिनको समयावधि दिएर लाइन जोडिदिनु भन्यो, ठिक छ, 15 दिनको समयावधि दिएर लाइन जोडिदिने कुराले गर्दा विद्युत प्राधिकरणलाई पनि ठिक छ 15 दिनमा गर्छन् भन्ने जोडिदिने भन्ने कुरा भयो। तर अहिले तपाईँले जिज्ञासा राख्नु भए अनुसार अब यसलाई हटाउने त्यसलाई हटाउन कोनी के गर्ने भने हरेकचोटि जब जब राज्य अहिले यो कुलमानलाई हटाउने घटाउने कुरा यति धेरै हामी छलफल कुराकानी गर्छौँ। तपाईँ अहिले समानान्तर सरकार बनाएको देख्नुहुन्न? शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको संयुक्त समिति सरकार सञ्चालनको समिति बनेन।
त्यो कानुन, कुन नियम, कुन विधान, कुन वैधानिकताले यो समानान्तर सरकार बनायो? हिजो राजाको टाइममा राजा ज्ञानेन्द्रहरूलाई राजा वीरेन्द्रको टाइममा भूमिगत गिरोह भन्थे। यो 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 असंवैधानिक गिरोह, यो कुरा बनिराखेका यी गतिविधिहरू के हुन् त? त्यसकारणले त्यो गतिविधि बनिसकेपछि अनि न डेडिकेटेड ट्रङ्क लाइनको विद्युत गिरीशचन्द्र लालवाला रिपोर्ट पनि सार्वजनिक भयो। अनि विद्युत प्राधिकरणले ठिक छ लाइन जोडिदिने, पैसा तिर्छन् भने ठिकै छ भनेपछि हरेकले हरेकको फेस सेभिङ गरे भयो। मलाई त्यस्तो लाग्छ।
समानान्तर सरकारको रूपमा नेपालमा एक किसिमले अभ्यास हुन खोजिरहेछ भन्न खोज्नुभयो।
खोजिराखेको छ होइन आदरणीय पत्रकार महोदय, देशको नेपालको कार्यकारिणी अधिकार यो संविधान अन्तर्गत मन्त्री परिषदमा निहित रहन्छ। मन्त्री परिषद छँदैछ। मन्त्री परिषद कसको छ? नेपाली काङ्ग्रेस र एमालेको मन्त्री परिषद छ। सरकारलाई काम गर्न सहुलियत होस् भनेर फेरि त्यही नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको अध्यक्षतामा सरकारलाई काम गर्न सहज होस् भनेर बनाए, के बनाएको थियो? फेरि अर्को कुरा मैले विनम्रताका साथ ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने, यदि तपाईँहरूले त्यसलाई ध्यानपूर्वक सुन्नु भएको छ भने, हुन त अब वकिलहरूले सुनिने र पत्रकारले सुनिने अलिक फरक त पर्छ होला। शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको अध्यक्षतामा भनेको छ। को अध्यक्ष हो? त्यो चाहिँ प्रधानमन्त्रीभन्दा मास्तिर कार्यकारी अधिकार शेरबहादुर देउवाजीसँग हुन्छ छ। तर यसले त भन्यो शेरबहादुर देउवा र केपी शर्मा ओलीजीको अध्यक्षतामा त्यो बैठक कसरी बस्छ होला? त्यो दुईटा प्रधानमन्त्री भयो कि भएन? किन? सरकारको काम कार्यवाहीलाई सहज गर्न। अनि मन्त्री परिषदको काम चाहिँ के त? मन्त्री परिषदले गर्ने काम गर्नका लागि कमिटी बनाउने भने चाहिँ दुईटा मन्त्री परिषद भएन भने। यसैले गर्दा र यो घोर असंवैधानिक, असंसदीय र विधिको शासनको विरुद्ध।
कङ्ग्रेसका एकजना नेता सांसदले नै आफ्नै पार्टीका पर्यटन मन्त्री भएका अहिलेका बालवाला पर्यटन मन्त्रीलाई क्यासिनो खोल्नको लागि अनुमति दिन, लाइसेन्स दिनको लागि 1 करोड घुस खाए भनेर उनले सार्वजनिक गरे, केही बिलहरू पनि सार्वजनिक गरे। आफ्नै पार्टीका सांसद हुन्, उनी पनि सांसद हुँदै अहिले मन्त्री छन्। यो जुन पोल खोलाखोल जस्तो स्थिति छ नि, यसलाई चाहिँ कसरी हेर्ने?
बोल्नुपर्छ कि न कति भन्ने भन्ने हुन्छ। यो कुन ठुलो कुरा हो एकता टिभी? अहिलेकै सरकारकै प्रधानमन्त्रीले प्रधानमन्त्रीको पार्टीलाई अहिलेकै राज्य व्यवस्थाले भ्रष्टाचारी भनेर 2 लाख कति 2 वर्ष कैद सजाय गरेको र कर बिल बिजक नतिरेको भनेर 1 अर्ब 40 करोडको सर्वोच्च अदालतले दण्ड सजाय गरेको, तिनै मानिसहरूसँग सरकारको नेतृत्व गर्ने पार्टीले अर्बौंको दान दक्षिणा चन्दा लिन्छ। उनले अर्बौं लिएको छ त मन्त्रीले करोड मात्रै लिएछ, के भयो त भने। यसै कारणले गर्दाखेरि यो अहिले दीपक खड्का भन्ने व्यक्तित्व जो जलस्रोत मन्त्री हुनुहुन्छ, उहाँको त्यो स्काउटको जग्गा जमिनवाला झगडा टन्टा आदि इत्यादि हामीले हेरेको होइन। त्यहाँ सिआइबीले गएर प्रहरीले गएर उहाँको त्यो कार्यालयमा ताल्चा साल्चा लगाएको, अर्बौं त्यहाँबाट खाएको लुटेको कुरा खोइ त उहाँ आफै मन्त्री हुनुहुन्छ त के भयो त? यस कारणले यो राज्य व्यवस्था नै भ्रष्टहरूको राज्य व्यवस्था हो भन्ने कुराको यो पछिल्लो प्रमाण, अहिले तपाईँले जे भन्नुभयो यो पछिल्लो उदाहरण हो।
प्रधानमन्त्री केपी ओलीले त कसैले दान दिन्छ भने हामीले दान लिएको, को चाहिँ कुन पार्टीकाहरूलाई चाहिँ यहाँ आफ्नै पार्टीका नेताहरूले मिलेर बनाएछन्, कसले चुनाव चाहिँ आफ्नो घर बेचेर गरेको छ त्यो चाहिँ देखाइदिनुहोस् भनेर उनले त उल्टो प्रश्न गरे। सिस्नो पानीमा गएर कुन चाहिँ नेता आफ्नो पैसाले चुनाव खर्च चुनाव लडेको छ घरखेत बेचेर, सबै सहयोगले त गर्ने हो भनेर भने उनले त।
सुने मैले। अब योभन्दा ठुलो, योभन्दा राम्रो योभन्दा ज्वलन्त, योभन्दा सशक्त भ्रष्टाचारको उदाहरण तपाईँ अन्त कहाँ खोज्नुहुन्छ? प्रधानमन्त्रीले नै भन्दैछन्, जसको सम्पत्तिको स्रोत छैन त्यसले चुनाव कहाँबाट लड्या छ, जसले सम्पत्तिको स्रोत देखाएको छैन पार्टी अफिस कहाँबाट बनाएको छ, जसको सम्पत्तिको स्रोत छैन त्यो करोडौँको गाडी चढेर कसरी हिँडेको छ भने चाहिँ भ्रष्टाचार गरेको छ हो भनेको सबुत होइन यो।
नेताहरू त सहयोगबाटै चल्ने हुन् अरे।
एकै छन्। तपाईँले गर्नुभएको सहयोग, यो हनी ट्र्याप हामीले कुरा गरेका छौँ सायद, हनी ट्र्यापवाला कुरा। यस कारणले गर्दा मेरो सम्पत्तिको ट्र्यापमा तपाईँ पर्नु भएको छ, तपाईँको सत्ताको ट्र्यापमा म परेर सम्पत्ति दिएको छु। अनाचार अत्याचारको पराकाष्ठा हो यो प्रधानमन्त्रीजीको अभिव्यक्ति।
पछिल्लो समय फेरि रवि लामिछानेलाई पोखरामा भएका रवि लामिछाने हिरासतमा भएकालाई रूपन्देहीसम्म पुर्याइयो। विभिन्न नाराबाजी आन्दोलनहरू पनि एकतर्फबाट भइरहेछ। सरकारका व्यक्तिहरूले चाहिँ यो आन्दोलनको कुनै अर्थ छैन भनिसके। शेरबहादुर देउवाले पनि हाम्रा साथीहरू समातिँदै गर्दा पनि हामी मौन थियौँ, राजसभाको यो के रोइलो भन्ने किसिमको प्रश्न पनि गरिरहेछन्। यो विषयलाई कसरी हेर्नुपर्छ? यो बारम्बारको म्याद थपाइले चाहिँ कतै राजनीतिक प्रतिशोध त होइन भन्ने प्रश्न पनि उठिरहेछ।
यसमा चाहिँ कुरा बुझ्नुपर्छ। जसरी पोखराका सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा उहाँहरू आफू पनि भन्नुहुन्छ, अनि रूपन्देहीका सहकारी पीडितले के पाउनुपर्छ नि? अझ चितवन अत स्वर्णलक्ष्मी कि के या काठमाडौँको। र कास्की जिल्ला अदालतले, कास्की जिल्ला प्रहरीले अथवा अनुसन्धान अधिकारीले कास्की जिल्लाको मात्रै अनुसन्धान गर्छ नि, उसले त देशभरिको अनुसन्धान त गर्दैन। देशभरिको अनुसन्धान गर्ने एउटै निकाय भएर एउटै अदालतमा मुद्दा चल्ने त्यो व्यवस्था त छैन। त्यसैले रूपन्देहीमा भएको कसुर र कानुनको व्यवस्था के हो भने जुन जिल्लामा जसको प्रादेशिक अधिकार क्षेत्रभित्र, भौगोलिक अधिकार क्षेत्रभित्र कसुर भएको हुन्छ त्यो प्रहरीले अनुसन्धान गर्नु पर्यो। त्यसैले पोखराको सूर्य दर्शन, स्वर्णलक्ष्मी के के अब नाउँ याद छैन, पोखराको प्रहरीले त्यो सहकारीको अनुसन्धान गर्यो भने त्यसै गरेर रूपन्देहीकोले पनि गर्नु पर्यो, वीरगन्जकोले पनि गर्नु पर्यो, काठमाडौँकोले पनि गर्नु पर्यो। अनि वीरगन्जकोलाई चाहिँ अनुसन्धान गर्नलाई तपाईँले जे जे म्याद थपसप आदि इत्यादि जे जे दिनुभयो, अब तपाईँले रूपन्देहीलाई म्याद नदिने हो र भने तपाईँले गोर्खामा ज्यान मार्नुभयो, अनि लमजुङमा चोरी गर्नुभयो, झापामा गएर बलात्कार गर्नुभयो, यहाँ एकै ठाउँ म्याद थपेर हुन्छ, सबै मुद्दा त चल्नै भयो। त्यस कारणले गर्दा यो चाहिँ वर्तमान हाम्रो राज्य व्यवस्था, कानुनी व्यवस्थाको ड्यु प्रोसेस अफ ल हो यो। र अहिले दीपक मनाङेलाई पक्रेर तुन्यो सर्वोच्चले फैसला गरेर, जुलुस खोइ। यो लीला बल्लभ अधिकारी भन्नेलाई पनि हिजो म्याद थपेका र त्यहाँ जुलुस खोइ भने यो राजनीतिक प्रतिशोध हो कि होइन भने। त्यस कारणले गर्दाखेरि राजनीतिक प्रतिशोधको कुरा जहिले पनि तपाईँहरू जे सुने सोधिराख्नुहुन्छ नि, तपाईँ राजनीतिमा कहिले आउनुभयो र तपाईँसँग प्रतिशोध लिने? तपाईँ त 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभादेखि स्थापित भएको पार्टी हो। अहिले तपाईँले जुन पार्टीलाई राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ ती पार्टीहरूसँग तपाईँको पार्टीको प्रतिशोध के थियो? तपाईँ जन्मेकै 4-3 महिना 4 महिना भएको छैन, 6 महिना भएको छैन, के को प्रतिशोध? अनि त्यो मुद्दा धनराज गुरुङलाई लाग्यो, त्यही मुद्दा अञ्जला कोइराला, ऋषिकेश पोखरेललाई लाग्यो भने त्यो राजनीतिक प्रतिशोध हुन्छ कि हुँदैन? र तपाईँहरूले नि के भन्नुभएको छ भने हामीलाई मात्रै कारबाही, धनराज गुरुङलाई कारबाही खोइ, उसलाई कारबाही खोइ भनेपछि तपाईँहरूले हामी कसुरदार हो त भनेर मान्नुभयो नि। तपाईँ कसुरदार हो भने तपाईँलाई सफाइको त्यो वरदान दिने, पुरस्कार दिने, ग्रिन सिग्नल दिने, चिट दिने के हो त? न्यायालय होइन। अनि तपाईँ आफै संवैधानिक परिषदमा, तपाईँ आफै संसदीय सुनवाई समितिमा बसेर अदालतका न्यायाधीशहरूको संसदीय सुनवाई हुँदाखेरि तपाईँका मान्यहरूले यो न्यायाधीश हुन योग्य छ भने मान्छे होइन। तपाईँलाई अभियोग लाग्यो त न्याय सम्पादन गर्ने ठाउँमा, सफाई पाउने ठाउँमा जाँदाखेरि सडकमा जुलुस निकाल्नुहुन्छ भने तपाईँ आफैले राज्य चलाउनु हो भने के होला? त्यतिखेर न्यायालय के होला? कस्तो न्यायालयको परिकल्पना गर्नु होला? र तपाईँको राजनीतिक प्रतिशोध जे भन्नुहुन्छ, तपाईँको पार्टीको राजनीतिक दर्शन के हो? तपाईँ आफू प्रदेश सभामा निर्वाचन नलड्ने अनि सङ्घीय संसदको, सङ्घीय सरकारको गृह र उप प्रधानमन्त्री हुने अनि प्रदेश सरकारका मन्त्रीहरूमाथि शासन गर्ने तपाईँहरू होइन भने के को राजनीतिक प्रतिशोध, के सिद्धान्त हो त्यो पार्टीको? यस कारणले गर्दा अदालतको काम कार्यवाहीमा अवरोध पुर्याउने कुरा त्यो लोकतान्त्रिक पद्धति हो। रविजीलाई गिरफ्तार गर्दा यति आन्दोलन आदि इत्यादि गर्नुभयो, छविलालजीलाई पक्रिँदा किन गर्नु भएन? अनि अर्को योभन्दा अगाडि ठुलो सहकारी ठगीमा गिरफ्तार भएका समथिङ तामाङ, इच्छाराज तामाङ, उनीहरूलाई पक्रिँदा किन गर्नु भएन? कानुन मान्छे अनुसार बेग्लै बेग्लै हुन्छ। त्यसैले विधिको शासन होइन, तपाईँहरूले शासकको विधान खोज्दै हुनुहुन्छ। हिजो यही देशको प्रहरी प्रशासनलाई दुरुपयोग गरेर संसदको राज्य व्यवस्था समितिमा आइजिपी साथमा लिएर गएर सम्माननीय गृहमन्त्रीज्यूले त्यो आइजिपीलाई भन्न लगाउनु भएन, रवि लामिछानेजीको विरुद्धमा कुनै जाहेरी दरखास्तै परेको छैन, मुद्दै परेको छैन भने अहिले त्यही पुलिसले कहाँबाट पक्रियो त? कसले बनायो त्यो? यस्ता गतिविधिहरू गरेर तपाईँहरूले जुन राजनीतिक प्रतिशोध भन्ने उदाउँदो राजनीतिक शक्ति, तपाईँ उदाउँदो राजनीतिक शक्ति नो not again भने होइन, तपाईँहरू त्यही प्रचण्डका खुट्टा ढोगेर मन्त्री हुनुभयो, त्यही शेरबहादुरको, त्यही केपी शर्मा ओलीको। पहिलोचोटि तपाईँलाई गृहमन्त्री बनाउँदा केपी शर्मा ओली के थियो? अनि तपाईँ 79 मङ्सिरको चुनावबाट उदाउनु भएको, अनि अहिले राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध होइन कि तपाईँहरूको आफ्नो काम कार्यवाहीले गर्दाखेरि नयाँ आउने राजनीतिक शक्तिहरूलाई पनि तपाईँहरूले तिनीहरूको पनि बाटो अवरोध गर्नुभयो भन्छु म त।
हिजो मात्रै पनि रवि लामिछानेले बयान दिएर यसो भर्याङमा हिँड्दै गर्दा बार्तलीबाट हात हल्लाएर खोरमा बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिएका छन्
त खोरमा बाघलाई थुन्दैमा स्याल हुँदैन, त्यो सबैलाई थाहा छ। तर बाघलाई खोरमा थुन्ने चाहिँ के स्यालले लगाएर थुन्या हो? के भन्नुहुन्छ तपाईँहरू? तपाईँ खोरमा बाघ बस्नु भएको रहेछ, तपाईँलाई खोरमा कसले पुर्यायो त? तपाईँभन्दा बलियो बाघ रहेछ नि। यसैले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। उहाँकै पार्टीका उपाध्यक्षजीहरूले भन्नु भएन, रवि लामिछाने बाँचुन्जेल जेलमा बसे पनि यो पार्टीको अध्यक्ष भइरहन्छ, सभापति भइरहन्छ।
सभापति।
अनि केपी शर्मा ओली र शेरबहादुर र पुष्पकमल चाहिँ एमाले, माओवादी र काङ्ग्रेसको अध्यक्ष किन नहुने नि? के भन्नुहुन्छ तपाईँहरू? उदाउँदो पार्टी, उदाउँदो पार्टी, उदाउँदो जे आम जनताको विश्वास तपाईँहरूमाथि थियो, यो गतिविधिले गर्दा त्यो विश्वासबाट तपाईँहरू स्खलित हुनुभयो।
तर कतिपयले त रवि लामिछानेले यो राजीनामा दिन पर्दैन, उनलाई हटाउन पनि पर्दैन, किनकि बीपीहरू लगायत कम्युनिस्ट नेताहरू पनि जेलमा थिए, उनीहरूले नेतृत्व लिएथे पार्टीको भन्ने किसिमको भाषा सिर्जना गर्न खोजिरहेछन्। यो बिचमा फरक चाहिँ के छ, ग्याप चाहिँ के छ?
होइन, राजीनामा गर्ने नगर्ने उहाँहरूको कुरा हो। उहाँहरूको पार्टीले जेलमै बसेर पनि मानिरहन्छ भने त्यसलाई आपत्तिको कुरा छैन। तर बीपी कोइराला जेलमा बसेको कुरासँग यो कुरालाई जोड्न भएन नि। बीपी कोइरालाले तत्कालीन राजा महेन्द्रको शासनकालमा त्यो संसदलाई, दुई तिहाई बहुमतको संसदलाई राजा महेन्द्रले विघटन गरेको कुरामा बीपी कोइरालामाथि कार्यवाही, सहकारी ठगेर बीपी कोइराला जेलमा बस्या हो, बीपी कोइराला ज्यान मार्या हो, बीपी कोइरालाले हत्यारा गरेर चाहिँ ज्यान मारेको छ, अथवा यो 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 दीपक मनाङे जस्तो हो, यो यो मान्छे बेच्या छ, बालकृष्ण खाँड जस्तो हो। बीपी कोइरालासँग दाँच्ने भने एउटा पात्र चरित्र प्रणाली हेरेर कुरा गरौँ न हामी, गणेशमानसँग दाँच्ने। यस कारणले गर्दाखेरि के गतिविधिले तपाईँ त्यहाँ पर्नुभयो? तपाईँ आफू गृहमन्त्री हुँदा त्यही नेपाल प्रहरीको आइजिपीले त्यही संसदमा त्यही रवि लामिछाने उप जाहेरी दरखास्त छैन भन्ने त्यही प्रहरीले यसैले समातेको होइन भने कहाँ यस्तो यो तुलनीय विषय होइन, यो अत्यन्त यो बीपी कोइरालाहरूको अपमान गर्ने काम हो यो।
सुर्खेतमा एकजना मन्दिरको पुजारीमाथि एक किसिमले पुजारीको शङ्कास्पद हत्या जस्तो या आत्महत्या या जे पनि हुन सक्यो, त्यो आज बिहान घट्यो। यो घटनालाई चाहिँ कसरी हेर्नुहोस्? यो घटनाक्रम जसरी घटिरहेछ, कतै धर्मप्रतिको हमला हो कि प्रहार हो कि पनि भनिरहेछन्, यो विषयलाई हामीले चाहिँ कसरी हेर्ने?
अब यसमा असम्भव भन्ने कुरा चाहिँ छैन, किनभने पुष्पकमल दाहालजीले नेतृत्व गरेको मन्त्री परिषदमा पशुपति क्षेत्र विकास कोषका समाज कल्याण मन्त्री उहाँले क्रिस्चियनलाई पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्ष बनाएर राख्नु भएको थियो। त्यो पछि उच्च अदालतले बदर गर्यो। त्यसै गरेर यही पार्लियामेन्टमा गाई काट्न पाउनुपर्छ भनेर पनि आवाज उठेकै हो। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले क्रिस्चियनिटीको दबाब र प्रभाव जे बढिराखेको छ र नेपाललाई भन्न चाहिँ धर्मनिरपेक्ष देश भन्ने, तर पश्चिमा शक्ति र सामर्थ्यको बलमा क्रिस्चियनिटीको बल जे पुर्याइराख्ने गरेको छ, भइराखेको छ र गाउँ गाउँ धर्म परिवर्तनका जे अभियानहरू चलिराखेका छन्, जुन कुरालाई राज्यले नियन्त्रण गरेको छैन, बरु त्यो एमसिसी एसपिपीको सहयोगी हुँ भन्दै तलमाथि जे गरिराखेका छ त्यस्तो पनि हुन सक्छ। तर अहिले पूर्वाग्रह पालेर अथवा आधार र कारण बिना कमसेकम हामी जस्तो वरिष्ठ कानुन व्यवसायी हुँ भन्ने अथवा यो आम सञ्चारले दिएको संज्ञा हो, वरिष्ठ राजनीतिक विश्लेषक हुँ भन्ने मान्छेले आधार र कारण बिना यत्तिकै चाहिँ नभनौँ, तर यी शङ्काहरूको गुन्जाइस चाहिँ छ।
प्रधानमन्त्री केपी ओली भारतले निमन्त्रणा नगरिसकेपछि चीनको भ्रमण गर्न खोजिरहनु भएको छ। कतिपयले चाहिँ यो भ्रमणै गर्न पर्ने, ओहदाको प्रमाणपत्रै बुझाउनु पर्ने जस्तो मानसिकता जुन नेपाली नेताहरूमा छ, यसको अन्त्य हुनुपर्छ पनि भनिरहेछन्। यो भ्रमणलाई चाहिँ कसरी हेर्नुभएको छ? सरकारले चाहिँ यो उपलब्धिमूलक हुन्छ, बिआरआई लगायतका विषय कार्यान्वयन हुन्छ, अब रेलका विषय पनि उठ्छन् भन्ने कुरा आइरहेछ।
अब यो हाँस्न पनि अब त धेर भइसक्यो, हाँसोको पनि अपमान होला जस्तो। उतिखेरै आम सञ्चारसँग कुरा गर्दा मैले भनेको छु, आज त्यसलाई पुनर्स्मरण गराउँ। 2081 असार 16 गते मध्यरातमा उद्धव कि प्रहलाद के थापा एउटा व्यापारीको घरमा राति शेरबहादुर देउवा र केपी शर्मा ओलीजीले नयाँ गठबन्धन बनाउने जे जे भन्नुभयो, त्यसको भोलिपल्टै टाइम्स अफ इन्डिया र नवभारत टाइम्सले केपी शर्मा ओली भनेको चीनको पल्टुराम, चिनिया दलाल, त्यो नवभारत टाइम्सले त्यतिखेर भनेको कुरालाई भने हो, मेरो आफ्नो अभिव्यक्ति होइन। अनि तर नेपाली काङ्ग्रेससँग चाहिँ हाम्रो सहकार्य आदि इत्यादि हुने भनेर जे कुरा भनेको थियो, अहिले तपाईँले राख्नुभएको जिज्ञासाका शब्दहरूलाई नै पैँचो लिएर हेर्दाखेरि पनि त्यो भारतीय अखबारले लेखेको कुरा सही भएको हो। र नेपालको प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ कि नेकपा एमालेको अध्यक्ष चीन भ्रमणमा जाँदै हुनुहुन्छ? ईश्वर पोखरेलजीहरूको त एमालेको टिम गएको छ नि, अनि सरकारको टिम हो त्यो। के हुँदै के छ भनेको होइन भने ईश्वर पोखरेलजीहरूको टिम गएर जे थियो होला, जे होला, अब ठिक छ, आदान प्रदान गर्ने, मित्रता मैत्री राख्न नपाइने कुरा होइन। त्यो फर्किएर आएपछि अनि सरकारी टोली जाँदा चाहिँ त्यसले नेपाल सरकारको प्रतिनिधित्व गर्थ्यो होला। तर मेरै पार्टीको अध्यक्ष प्रधानमन्त्री छ अनि म त्यही पार्टीको वरिष्ठ उपाध्यक्षको नेतृत्वमा चीनमा जाँदैछु र छिमेकी राष्ट्रले हिजो सरकार गठन गर्दै त्यो आरोप लगाएको थियो भने अब त त्यो नवभारत टाइम्समा लेखेको कुरा साँचो हो भन्ने हो त? त्यस्तो लक्षण हुन्छ कि हुँदैन? किनभने सार्वजनिक सञ्चार माध्यममा आएका कुरा हुन्। यो चीन भ्रमणको सेरोफेरो अथवा जे होस् तलमाथि कायदा जे जे मिलाउने कुरा ईश्वर पोखरेलजीले, विष्णु प्रसाद पौडेलजीले गर्नुभयो भन्ने कुरा आम सञ्चारमा आएको थियो, परराष्ट्र मन्त्रीलाई माइनस गरेर भए पनि। अनि परराष्ट्र मन्त्री भारत जाँदाखेरि हाम्रो देशको प्रधानमन्त्रीजीले जे जे कुरा भन्नुभयो, प्रधानमन्त्रीजीको कुरा नसुनेर परराष्ट्र मन्त्रीजीलाई जुन मान सम्मान दियो, त्यसले गर्दाखेरि अहिले तपाईँले राख्नुभएको जिज्ञासा सत्य जस्तो प्रतीत हुँदैन। यसैले गर्दाखेरि नेपाल सरकारको चीन भ्रमण हुँदैछ कि नेपाल सरकारलाई नेतृत्व गर्ने पार्टीको चीन भ्रमण हुँदैछ, म त यही बुझेको छु।
चुच्चे नक्सा जुन किसिमले सार्वजनिक भइसकेपछि भारत रिसाएको, असन्तुष्ट भएको ओलीसँग भन्ने कुरा थियो, त्यो त पछिल्लो समयको प्रधानमन्त्री कार्यकालमा पनि यो केही हो कि भन्ने देखियो। चुच्चे नक्साका विषय उताबाट विवाद भइसकेपछि यताबाट चुच्चे रेल छ अर्को चर्चाको विषय। चीनबाट चुच्चे रेलका कुराहरू आइरहेछन्। केपी शर्मा ओलीले त योभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि रेलका कुरा, पानी जहाजका कुरा गर्नुहुन्थ्यो। बीआरआई सम्झौताको विषय छ, पोखराको विमानस्थल अनुदानमा लैजाने भन्ने कुराहरू पनि छन्। नसक्ने सम्भावना देख्नुहुन्छ?
यसबारेमा हामीले यसभन्दा अगाडि पनि धेरैचोटि कुरा गरिसकेका छौँ, यो दोहोऱ्याइराख्नुको केही मलाई तुक छ जस्तो लाग्दैन। तर तपाईँले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा अहिले चीनले दिएको ऋण अनुदानमा तपाईँलाई परिणत चाहिँ गरिदिनु पर्यो। जहाज उड्नका लागि चाहिँ भारतीय वायु यात्रा चाहियो नि, अथवा भारतीय आकाशको प्रयोग गर्नु पर्यो नि। चीनले माफी नै गरिदियो अरे, भारतले त्यो रोक्यो भने के गर्नुहुन्छ? यसै कारणले जहिले पनि हामीले असंलग्न परराष्ट्र नीति भनेर जे भनेका थियौँ, यो राज्य प्रणाली अथवा यो अहिले पछिल्लो पटक त अहिले भर्खरै जुन केपी शर्मा ओलीजी चीन भ्रमण र आरजु देउवाजीको भारत भ्रमणको बारेमा र नवभारत टाइम्सको कुरालाई लिएर हामीले जे भन्यौँ, ठ्याक्कै पार्टीगत हिसाबले त बाँड्यौँ नि त, हामी सरकारै विभाजन भयो नि त। र अहिले बीआरआई परियोजना अनुदानमा कि बीआरआई परियोजना ऋणमा भन्दा सरकारमा बसेको पार्टी नेपाली काङ्ग्रेस अनुदान हो भने ठिकै छ भन्ने, एमाले भन्ने चाहिँ होइन, सफ्ट लोन भयो भने पनि हुन्छ भन्ने भनेपछि सरकार कसले चलाउँदैछ, कता कताबाट के के हुँदैछ। अनि अस्ति यही रवि लामिछानेलाई गिरफ्तार गर्ने कुरामा नेपाली काङ्ग्रेसको दबाबमा एमाले यसलाई गिरफ्तार गर्यो, सरकारले गिरफ्तार गर्यो भने, अनि हो अब नेपाली काङ्ग्रेसले भनेकोमा मैले रवि लामिछानेलाई गिरफ्तार गरेँ, मुद्दा सुद्धा झगडा जे जे लगायो लगायो, अब माधव नेपालको पार्टी चाहिँ म फुटाउनु पर्यो, यो राईहरू प्रकाश राई कि के राईहरूको पार्टी चाहिँ अब हामी विभाजन गर्नु पर्यो भन्दाखेरि त अनि अध्यादेश ल्याउनलाई त नेपाली काङ्ग्रेसले रोक्यो। किन रोक्यो? नेपाली काङ्ग्रेसभन्दा 10-11 सिट मात्रै कम छ नेकपा एमालेको, अनि त्यो पार्टी विभाजन गर्नलाई अध्यादेश ल्याइदियो भने त नेपाली काङ्ग्रेसभन्दा एमाले ठुलो हुन्छ नि। अनि त्यसले गर्दा पुष्पकमल दाहाल यो देशका गणतन्त्रका संवाहक हुँ भन्नेहरू तिनीहरू राष्ट्रपतिकोमा गएर 2/3 भन्दा बढी बहुमत प्रदान ले चलेको यो सरकारले ल्याएको अध्यादेश मार्यो भने खबरदार त्यो अध्यादेश फिर्ता गर भनेपछि कार्यकारी राष्ट्रपतिको कुरा गरेनन्। कुन सिद्धान्तका आधारमा कुरा गर्ने? सिद्धान्तै छैन। अघि तपाईँले भने जस्तै यो के जाति गर्नका लागि 1 करोड रुपियाँ आफ्नै पार्टीका सदस्यले मन्त्रीलाई खुवाए भन्छन्। म काङ्ग्रेस पार्टीको मान्छे मन्त्री छु अमुक मन्त्री मन्त्रालयमा, अनि मन्त्रालयका कर्मचारी त निजामती कर्मचारी सङ्घ, निजामती कर्मचारी सङ्गठन भनेर बाँडिएका छन्। म काङ्ग्रेसको मन्त्रीले दिएको आदेश त्यो एमाले निकट रहेको कर्मचारीले खुरुखुरु पालना गर्यो भने चुनावमा एमाले त हार्छ नि, काङ्ग्रेस जित्छ। काङ्ग्रेस जिताउनका लागि कर्मचारीले काम गर्छ होला। अनि सरकार सञ्चालनको संयन्त्र अघि सुरुमा जे भने यो सबै यो अराजकता अव्यवस्था देखिँदैन र। यस कारणले गर्दाखेरि सधैँभरि मैले निवेदन गर्ने गरेको छु, यो पद्धति, प्रणाली, पात्र, चरित्रले हाम्रो मुलुकको अहिले अब भर्खरै प्रधानमन्त्रीजीको चीन भ्रमण, अब त्यो नेकपा एमालेका अध्यक्षको चीन भ्रमण कि कोनी कि, अनि अस्ति भर्खरै सरकार बन्ने बित्तिकै यही मन्त्री परिषदको परराष्ट्र मन्त्रीको भारत भ्रमण, नेपालका प्रधानमन्त्रीले 10 चोटि अनुनय विनय गर्दाखेरि पनि उनीहरूको इन्कार। भनेपछि ठक्कै पार्टी मात्रै होइन, सरकारभित्रै देशको परराष्ट्र नीति पार्टीगत रूपले विभाजित भयो त, भएको देखियो त।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हवस्, धन्यवाद।